हेलो, नमस्ते, welcome to math addiction. र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको अफिसर थर्डको लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ इनइक्वालिटी अथवा असमानता। यसमा हामी 10वटा महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नुको साथै बेसिक कन्सेप्ट्स अफ इनइक्वालिटीको बारेमा पनि डिस्कसन गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, सबैभन्दा पहिला इनइक्वालिटी अथवा असमानता भनेको के हो? असमानता नामैमा छ हैन, त्यसको मिनिङ जब पनि दुईवटा कुराहरू समान या बराबर हुँदैन त्यसलाई असमानता भन्छ। सो म्याथमेटिक्समा an inequality is a mathematical relationship between two quantities expressed by using one of the following symbols. So गणितमा या म्याथमेटिक्समा इनइक्वालिटी भनेको के हो भन्दाखेरि एउटा म्याथमेटिकल रिलेसनसिप हो दुईवटा क्वान्टिटीको बीचमा, जो निम्न प्रकारको सिम्बलहरू या सङ्केतहरूको प्रयोग गरेर लेखिन्छ। जसमध्ये पहिलो हुन्छ हाम्रो लेस देन, यस्तो साइन युज हुन्छ लेस देनमा। ग्रेटर देन, बढी भन्नु पऱ्यो भने हामी यसरी युज गर्छौँ। Less than or equals to कम या बराबर, अनि greater than or equals to बढी या बराबर, ठिक छ। यो चारवटा सिम्बलहरूको प्रयोग गरेर कुनै पनि इनइक्वालिटी या इनइक्वेसनलाई लेख्ने गरिन्छ। सो यदि हामीले a is equal to b लेख्यौँ भने यसलाई भन्ने गरिन्छ समीकरण अथवा इक्वालिटी या इक्वेसन, र a less than b या a greater than b, a less or equal to b या a greater or equal to b लेखेपछि यो चारवटालाई भन्ने गरिन्छ इनइक्वालिटिज या इनइक्वेसन्स, है त। अब केही इम्पोर्टेन्ट प्रपर्टिजहरू हुन्छन् इनइक्वालिटिजको, के के रहेछन् तिनीहरू? यदि a, b र c तिनवटा रियल नम्बर हुन् भने यो प्रपर्टी हुने रहेछ। यो सबै प्रपर्टिज तपाईँको क्वेसन सल्भ गर्दाखेरि युज हुन्छन् है। जस्तै पहिलो नम्बरको प्रपर्टीमा के छ, यदि a greater than b हो भने then a plus c is greater than b plus c and a minus c is greater than b minus c। यसलाई एडिटिभ प्रपर्टी भन्छ। यसले सामान्य भाषामा यति भन्न खोजेको, यदि तपाईँलाई a greater than b टाइपको रिलेसन दिएको छ भने यसको दुईटै साइडमा तपाईँ सेम नम्बर जोड्न सक्नुहुन्छ, सेम नम्बर घटाउन सक्नुहुन्छ, त्यसले तपाईँको यो इनइक्वालिटीको चिन्हलाई परिवर्तन गराउँदैन। जस्तै 5 ग्रेटर देन 3 यो सत्य हो, यो थाहा छ सबलाई कि यो सही हो, 5 भनेको 3 भन्दा ठुलो हुन्छ। त्यसो भए यसको दुईटै साइडमा तपाईँ सेम नम्बर जोडिदिनुहोस् घटाइदिनुहोस्, यो चिन्ह परिवर्तन हुँदैन। जस्तै मान्नुहोस् हामीले 2 भन्ने सङ्ख्या जोडिदिने हो भने 5 प्लस 2 7 हुन्छ, 3 प्लस 2 5 हुन्छ, 7 भनेको पनि 5 भन्दा ठुलो नै हुन्छ। सो यो चिन्ह हेर्नु सेमको सेम रह्यो, घटायो भने पनि यो वाला साइन चेन्ज हुँदैन। सो यसलाई भन्ने गरिन्छ एडिटिभ प्रपर्टी, सेम नम्बर जोड घटाउ गर्न सकिन्छ। बीमा पनि त्यही हो, यदि a less than b दिएको छ भने पनि तपाईँ सेम नम्बर जोड घटाउ गर्न सक्नुहुन्छ, यो चिन्ह परिवर्तन हुँदैन, ठीक छ। मेन कुरा याद राख्नु होला, नम्बरहरू जोड्न सकिन्छ, दुईटै साइडमा घटाउन सकिन्छ, त्यसले इनइक्वालिटीको चिन्हलाई परिवर्तन गराउँदैन, यसरी याद गर्ने, ठीक। थर्डमा यदि a greater than b छ भने then AC is greater than BC if C is greater than 0। C greater than 0 को मतलब हुन्छ positive number, positive number. And AC is less than BC if C is less than 0। C less than 0 को मतलब हुन्छ नेगेटिभ नम्बर, नेगेटिभ नम्बर। यसलाई मल्टिप्लिकेटिभ प्रपर्टी भन्छ। यसले भन्न खोजेको के हो भन्दाखेरि यदि मान्नुहोस् तपाईँलाई a greater than b टाइपको कुनै पनि रिलेसन दिएको छ भने तपाईँ एउटा नम्बरले त्यो नम्बर मान्नुहोस् पोजिटिभ छ, पोजिटिभ नम्बरले यदि दुईटै साइडलाई गुणा गर्दै हुनुहुन्छ भने यो चिन्ह परिवर्तन हुँदैन। जस्तै मान्नुहोस् 5 ग्रेटर देन 3 छ र तपाईँले एउटा 2 भन्ने सङ्ख्याले दुईटै साइडमा गुणा दिइदिनु भयो भने 5 गुणा 2 10 हुन्छ, 3 गुणा 2 6 हुन्छ, 10 भनेको 6 भन्दा ठुलो नै रहन्छ। तर यदि तपाईँले नेगेटिभ नम्बरले गुणा गरिदिनु भयो भने चिन्ह फेरि फर्किहाल्छ। सो जस्तै 5 ग्रेटर देन 3 यो एउटा सही इनइक्वालिटी हो, तपाईँले माइनस 2ले गुणा गरिदिनु भयो भने अब के हुन्छ, 5 गुणा 2 माइनस 10 हुन्छ, 3 गुणा माइनस 2 माइनस 6 हुन्छ यो वाला, र माइनस 10 भनेको माइनस 6 भन्दा ठुलो हुँदैन, अब चाहिँ सानो हुन्छ। सो यसबाट तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि हामीले यदि पोजिटिभ सङ्ख्याले दुईटै साइडलाई गुणा गऱ्यौँ भने चिन्ह परिवर्तन हुँदैन, तर नेगेटिभ सङ्ख्याले गुणा गरेपछि चिन्ह परिवर्तन हुन्छ, ठिक अपोजिट हुन्छ है त। डी नम्बरको प्रपर्टीले पनि त्यही भन्न खोजेको, सेम हो यो वाला, सो खासै अन्तर केही पनि छैन, यो पनि मल्टिप्लिकेटिभ प्रपर्टी हो। ई नम्बरमा if A greater than B, यदि ए भनेको बी भन्दा ठुलो छ र बी भनेको सी भन्दा ठुलो छ भने स्वतः ए भनेको सी भन्दा ठुलो भइहाल्छ। एकदम सिम्पल कुरा। A is greater than B, B is greater than C then A is greater than C। र ए बी भन्दा सानो छ र बी सी भन्दा सानो छ भने ए स्वतः सी भन्दा सानो भइहाल्छ, ए लेस देन सी। यसलाई भन्ने गरिन्छ ट्रान्जिटिभ प्रपर्टी है। त्यसपछि एफ नम्बरमा if A greater than B, यदि ए बी भन्दा ठुलो छ भनेपछि minus A less than minus B हो। यो इम्पोर्टेन्ट हो, यस्तो चिजहरू इम्पोर्टेन्ट हुन्छ। सो यहाँनिर एकदम ध्यान दिएर हेर्नु होला। सपोज 5 ग्रेटर देन 2 छ भने तपाईँले यदि दुइटै साइडलाई माइनस वानले मल्टिप्लाई गरिदिनु भयो भने, माइनस वानले मल्टिप्लाई गरिदिनु भयो भने भर्खर मैले सिकाएको थिएँ नेगेटिभ नम्बरले मल्टिप्लाई गरेपछि के हुन्छ, चिन्ह परिवर्तन हुन्छ। सो यो हुन्छ माइनस फाइभ, अनि यो चिन्ह फर्काउन भुल्नु भएन, अनि यो हुन्छ माइनस टू, ठिक। सो नेगेटिभ नम्बरले दुइटै साइडलाई मल्टिप्लाई गरेपछि अलवेज चेन्ज the sign, यो हमेसा दिमागमा राख्ने है त। इनइक्वालिटीको हिसाब गर्दाखेरि यही कुरा अलिकति इम्पोर्टेन्ट हुन्छ। अनि अर्को if A greater than 0, same यही हो, केही फरक परेन यसमा है, खालि यहाँनिर बढाइदिएको मात्र हो। यदि ए ग्रेटर देन 0 छ भने minus A less than 0 हुन्छ, बिल्कुल त्यही कुरा हो। ए ग्रेटर देन 0 छ भने दुइटै साइडलाई माइनस वानले मल्टिप्लाई गरिदिने भने के हुन्छ, यो minus A less than 0 into minus one त 0 नै हुन्छ, ठिक। यस्तो भन्न खोजेको है त यसले। सो के के प्रपर्टीहरू हामीले डिस्कसन गऱ्यौँ यसरी याद राख्नुहोस्। यदि दुइटै साइडमा सेम नम्बर जोड घटाउ गरिन्छ भने इनइक्वालिटीको चिन्ह परिवर्तन हुँदैन। दुइटै साइडमा सेम पोजिटिभ सङ्ख्याले गुणा गर्यो भने इनइक्वालिटीको चिन्ह परिवर्तन हुँदैन, तर नेगेटिभ सङ्ख्याले गुणा गरेपछि चिन्ह परिवर्तन हुन्छ। त्यस पछाडि ए भनेको बी भन्दा ठुलो र बी भनेको सी भन्दा ठुलो छ भने स्वतः ए भनेको सी भन्दा ठुलो भइहाल्छ, यसलाई ट्रान्जिटिभ प्रपर्टी भनिन्छ। सानोमा पनि त्यही कुरा लागू हुन्छ है। अनि दुइटै साइडलाई माइनस वानले मल्टिप्लाई गरिदिने हो भने या कुनै पनि अर्को सङ्ख्या हुनसक्छ नेगेटिभ सङ्ख्या, नेगेटिभ सङ्ख्याले मल्टिप्लाई गर्ने बित्तिकै चिन्ह फर्किन्छ, चिन्ह परिवर्तन हुन्छ, ठिक छ। एकदम ध्यान दिएर यो कुरा चाहिँ बुझ्ने है त। ओके, अब चाहिँ हामी एक्जाम्पल्सहरू डिस्कसन गर्छौँ। सो पहिलो एक्जाम्पल चाहिँ यहाँनिर सल्भको मतलब हुन्छ एक्सको मान कति होला, ठिक छ। यो एक्सको भ्याल्यु निकाल्ने हामीले। सो जस्तै यहाँनिर हामीलाई 6 minus 4x less or equal to 12 भनेर दिएको छ। सो तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो 6को साइड यता चेन्ज गरिदिनुहुन्छ। खासमा हामीले दुइटै साइडबाट 6 सब्ट्र्याक्सन गरेको हो, तर अब एक्जाममा त तपाईँको अब्जेक्टिभ क्वेसन आउँछ टिक लगाउनेवाला, त्यहाँ त प्रोसेस देखाउनु पर्दैन। सो तपाईँ यसरी नै बुझ्नुहोस् यसलाई। Minus 4x less or equal to यो 6लाई यता ल्याउँदाखेरि 12 माइनस 6 हुन्छ, ठिक। अनि यो हुन्छ minus 4x less or equal to 12बाट 6 घट्यो 6 हुन्छ। अब एकदम ध्यान दिएर सुन्नु होला मेरो कुरा। यहाँनिर एक्सको अगाडि जुन यो 4 छ यो कस्तो 4 हो, नेगेटिभ 4 हो कि होइन, नेगेटिभ 4 हो। हामीले हमेसा सुरुमा यसलाई पोजिटिभ बनाउनुपर्छ, सुरुमा पोजिटिभ बनाएर मात्र एक्सको मान निकाल्ने हो। सो यदि तपाईँ यो नेगेटिभलाई पोजिटिभ बनाउन चाहनुहुन्छ भने के गर्नुपर्छ, दुइटै साइडमा माइनस वानले मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई बोथ साइड्स, यो एक्जाममा लेख्नु पर्दैन है त तपाईँको लागि यो multiply both sides by minus वानले multiply गरिदिने। सो यो माइनस फोर एक्स भइहाल्छ प्लस फोर एक्स, ठिक छ, माइनस माइनस प्लस, अनि यो 6 भइहाल्छ माइनस सिक्स, किनभने 6 इन्टु माइनस वान त माइनस सिक्स हुन्छ। अनि भर्खर मैले तपाईँलाई के सम्झाएको थिएँ, कुनै पनि असमानता या इनइक्वालिटीको दुइटै साइडलाई माइनस वानले मल्टिप्लाई गरिदिने हो या कुनै पनि नेगेटिभ सङ्ख्याले मल्टिप्लाई गरिदिने हो भने यो जुन बिचमा रहेको इनइक्वालिटीको चिन्ह हुन्छ नि यहाँनिर दिएको तपाईँलाई, त्यो के हुन्छ, परिवर्तन हुन्छ। सो सुरुमा के छ यहाँनिर लेस अर इक्वल टु 6 छ, अब यो हुन्छ ग्रेटर अर इक्वल टु 6। बस यही पोइन्ट तपाईँले एकदम राम्रोसँग ध्यान राख्ने हो है त। अब एकदम इजी छ, यो 4लाई यहाँनिर झारिदिन्छौँ हामी। सो यो हुन्छ x greater or equal to minus six by four र यसलाई अलिकति क्यान्सलेसन गरेर लेखेपछि 2 3 जा 6, 2 2 जा 4, सो माइनस थ्री बाई टू यसको उत्तर हुन्छ। सक्यो। सो एक्सको भ्याल्यु के रहेछ, माइनस थ्री बाई टूसँग बराबर या माइनस थ्री बाई टूभन्दा ठुलो कुनै पनि सङ्ख्या, ठिक, सबै सङ्ख्याहरू भन्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 2मा if 0 is less than 3x plus 9 less than 27 then x lies between, यदि यो एउटा असमानता हो भने x को मान कुन दुईवटा नम्बरको बिचमा पर्छ। यहाँनिर x सोधिरहेछ, x को मान कुन दुईवटा नम्बरको बिचमा पर्छ यो हामीले निकाल्ने। So 0 less than 3x plus 9 less than 27 दिएको छ। हामीले यो बिचवाला जुन भाग छ यो बिचवाला भागलाई यो प्रकारले सरलीकरण या सिम्प्लिफाई गर्ने हो कि यहाँनिर x मात्र बसोस्। सो हाम्रो काम के के भयो, यो प्लस नाइन हटाउने अनि यो 3 हटाउने। पहिला हामी प्लस नाइन हटाउँछौँ, त्यसपछि हामी 3 हटाउँछौँ। प्लस नाइन हटाउनुको लागि तपाईँले सबै भागबाट के गर्नुपर्छ, 9 भन्ने सङ्ख्या घटाउनुपर्छ, किनभने प्लस नाइनलाई काट्नको लागि के चाहियो हामीलाई, माइनस नाइन चाहियो कि चाहिएन है। सो हामी सबसे पहिला के गर्छौँ, सबै भाग, यो फर्स्ट भाग हो, यो बिचको भाग हो, यो लास्टको भाग हो, सबै भागबाट 9 घटाउने। सो कसरी लेखिन्छ? 0 minus 9 less than 3x plus 9 minus 9 less than 27 minus 9। So 0 minus 9 भनेको माइनस 9 हुन्छ। यो र यो काट्यो, 3x बच्यो, अनि यसमा 27बाट 9 घट्छ, 18 हुन्छ। ठिक, अब हेर्नुहोस् त 9 त गयो, 3x मात्र बच्यो यहाँनिर। अब यो 3 कसरी हटाउने? यो 3 त गुणामा छ, सो गुणावाला चिजलाई हटाउनको लागि भाग गर्नुपर्छ। सो हामी सबै पार्टलाई फेरि 3ले भाग गर्दैछौँ। So minus 9 by 3 less than 3x by 3 less than 18 by 3 हुन्छ। सो 9लाई 3ले भाग गरेपछि 3 भयो, 3 र 3 काट्यो, एक्स एक्लै बस्यो, 18 बाई 3 भनेको 6 हुन्छ। सो हेर्नुहोस् त एक्सको मान कुन दुईवटा सङ्ख्याको बिचमा आउने रहेछ? माइनस 3 र 6को बिचमा। त यही तपाईँको उत्तर हो। एक्सको भ्याल्यु लाई गर्छ माइनस 3 र 6को बिचमा। सो त्यहाँनिर अप्सन हुने हो होइन, एबिसिडी भनेर लेखेको हुन्छ, यस्तै लेखिदिएको हुन्छ। ए वाला अप्सनमा minus 3 less than x less than 6, बीमा अरू केही होला, सीमा अरू होला, डीमा होला। सो तपाईँले पहिला सिम्प्लिफाई गरेर जुन सही आउँछ त्यसमा टिक लगाइदिने हो, त्यही तपाईँको सही एन्सर मानिन्छ। 3 पनि यस्तै हो। यसमा एक्सको भ्याल्यु कुन दुईवटा नम्बरको बिचमा पर्छ त्यो हामीले निकाल्ने। सो अब तपाईँले बुझिसक्नुभयो होला, minus 14 less than 3x minus 8 less than minus 2 छ। सबसे पहिला के गर्ने हो? माइनस 8 हटाउने, माइनस 8को लागि प्लस 8 गर्नु पऱ्यो हामीले। So minus 14 plus 8 less than 3x minus 8 plus 8 less than minus 2 plus 8, सबमा 8 जोड्ने। माइनस 14 प्लस 8 भनेको माइनस 6 हुन्छ। यसमा 8 र 8 काट्यो, 3x भयो। यसमा 8बाट 2 घट्छ, 6 हुन्छ। अब के गर्ने? 3ले भाग गर्ने। So minus 6 divide by 3 less than 3x by 3 less than 6 by 3। So final उत्तर तपाईँको आयो minus 2 less than x less than plus 2। त एक्सको भ्याल्यु कहाँदेखि कहाँसम्म पर्छ? माइनस 2 र प्लस 2को बिचमा पर्छ भन्ने कुरा यहाँबाट प्रुभ भयो, सक्यो। यही तपाईँको एन्सर हो। इक्जाममा यति धेरै गर्नु पर्दैन, यो त मैले सम्झाउन लागि लेखिदिएको। तपाईँ डाइरेक्टली यतिकै मनमा नै सोचेर लेख्न सक्नुहुन्छ। माइनस 8 यता आएर जोडिन्छ, माइनस 8 यता आएर जोडिन्छ, सो के हुन्छ भनेर डाइरेक्ट लेख्न सक्नुहुन्छ। ठिक, फोरमा what is the solution of the inequality? Solution भनिरहेछ, सल्युसनको मतलब हुन्छ एक्सको भ्याल्यु कहाँदेखि कहाँसम्म पर्छ या एक्सको रेन्ज कति हो त्यो हामीले निकाल्ने। ठिक, सो एक्सको लागि हल गर्ने हो हामीले यहाँनिर। So 3x minus 15 less than x plus 9। त एकदम सजिलो, एक्स एक्सलाई एक साइडमा राख्ने, नम्बर नम्बरलाई एक साइडमा। सो हामी एक्सलाई यता बोलाइरहेछौँ, 15लाई यता फालिरहेछौँ। सो यो हुन्छ 3x minus x हुन्छ लेस देन 9 प्लस 15 हुन्छ। ठिक, त 3xबाट एक्स गऱ्यो, 2x भयो, अनि 9 प्लस 15 भनेको 24 हो। 2 त पोजिटिभ छ, सो डाइरेक्टली यसलाई तल झार्न मिल्छ, नेगेटिभ भएपछि मात्र माइनस 1ले मल्टिप्लाई गर्ने हो। So x less than 24 divide by 2, त एक्सको भ्याल्यु आइरहेको छ लेस देन 12, मतलब 12 भन्दा सानो हर सङ्ख्या एक्सको मान हो। 11 पनि हो, 10 पनि हो, 9 पनि हो, नेगेटिभ सङ्ख्या पनि हुन्छ है। सबै के हुन्? एक्सको भ्याल्युजहरू हुन्। यो एन्सर हो यसको, सक्यो। पाँचमा पनि त्यस्तै छ, what is the solution of the inequality, यसलाई पनि हल गर्ने। So minus 4x plus 14 less or equal to 54। अब यो 14लाई यता फालिदिन्छौँ हामी। So minus 4x less or equal to 54 minus 14 or minus 4x less or equal to 40 भयो। अब हेर्नुहोस् त यहाँनिर एक्सको अगाडि कस्तो सङ्ख्या छ, नेगेटिभ छ कि छैन? नेगेटिभ छ भने के सिकाएको थियो, पहिला के गर्ने, माइनस 1ले मल्टिप्लाई गर्ने। सो माइनस 1ले मनमा नै गरिदिनुहोस्, माइनस 1ले मल्टिप्लाई गर्दा यो प्लस 4x हुन्छ, यो चाहिँ माइनस 40 हुन्छ, ठिक छ। अनि अर्को महत्त्वपूर्ण कुरा के सिकाएको थिएँ, यो बिचको जुन साइन छ यो परिवर्तन हुन्छ, so greater or equal to लेख्नु पर्यो, ठिक छ। पटक पटक भनिरहेको छु, नबिर्सिनु होला। अनि यो 4ले यता डिभाइड गर्ने हो, x greater or equal to minus 40 by 4। त कति एन्सर आइहाल्छ तपाईँको, x greater or equal to minus 10। So minus 10 र त्योभन्दा ठुलो हर सङ्ख्या एक्सको भ्याल्यु हो, सक्यो। सिक्समा is 9 a solution of the inequality, के यो जुन असमानता तपाईँलाई दिएको छ यसको एउटा उत्तर 9 हुन्छ? एउटा उत्तर, उत्तर त धेरै हुन्छ नि इनइक्वालिटीको, के त्यसमध्येको एउटा सल्युसन या उत्तर 9 हो? त्यो त चेक गरेपछि थाहा हुन्छ। Minus 3x greater than minus 27 यस्तो दिएको छ हामीलाई। सो यहाँ एक्सको अगाडि हेर्नुहोस् त के छ, नेगेटिभ सङ्ख्या छ यहाँनिर। सो नेगेटिभ सङ्ख्या हटाउनु पऱ्यो सुरुमा, दुइटै साइडलाई माइनस 1ले मल्टिप्लाई गरिदिनु, त यो भइहाल्छ प्लस 3x, यो भइहाल्छ प्लस 27। अनि यो चिन्ह फर्काउनु बिर्सिनु भएन, लेस देन भयो। अब यो 3ले यता भाग दिइदिने हो, so x less than 27 by 3।
त यहाँनिर आइरहेछ x लेस देन 9 आइरहेछ। यसको मिनिङ के हुन्छ? यसको मिनिङ हुन्छ नौभन्दा सानो हर सङ्ख्या, नौभन्दा सानो हर सङ्ख्या एक्सको सोल्युसन हो, एक्सको सोल्युसन हो। नौभन्दा सानो, 9 होइन है त, नौभन्दा सानो 8 हुनसक्छ, 8.5 हुनसक्छ, 7, 5, 4, 3, 2, 0 जे पनि हुनसक्छ, 9 चाहिँ हुन सक्दैन। तर प्रश्नमा हामीलाई के सोधेको थियो के 9 यो प्रश्नको उत्तर हो त? हाम्रो एन्सर हुन्छ 9 होइन। 9 भन्दा सानो चाहिँ हर सङ्ख्या उत्तर हो, सोल्युसन हो, तर 9 चाहिँ होइन। त्यसले यो के हो? फल्स या नो भन्न सक्नुहुन्छ। ठिक, यस्तै यहाँनिर पनि छ, is 6 a solution of the inequality? के यो असमानताको एउटा उत्तर 6 हो? सो हेरौँ, -2x less than 10। अब नेगेटिभ नम्बर छ भने दुईटै साइडमा -1ले मल्टिप्लाई, सो 2x यो ग्रेटर देन हुन्छ -10 हुन्छ। अनि यो 2ले डिभाइड गरिदिने हो भने x greater than -10 divide by 2 हुन्छ र x greater than -5। यसको मिनिङ के हो? -5 भन्दा ठुलो, -5 भन्दा ठुलो हर भ्याल्यु एक्सको के हो? सोल्युसन हो। सो जाहिर कुरा हो 6 भनेको त के हुन्छ? -5 भन्दा ठुलै हुन्छ। यसको मतलब यस हैन, 6 भनेको यसको एउटा सोल्युसन हो या यसलाई ट्रु पनि भन्न सक्नुहुन्छ है। आठौँमा what is the common solution of the inequalities? यो वाला असमानता र यो वाला असमानता दुईटा इनइक्वालिटीको साझा सोल्युसन के हुन्छ त्यो हामीले निकाल्ने। साझा सोल्युसन दुईटालाई सेटिस्फाई गर्ने सोल्युसन कुन हुन्छ? सो पहिला त एक एक गरेर हल गर्नु पर्यो। 2x plus 5 greater or equal to 17, side by side गरिदिन्छु, x plus 3 greater or equal to 7। So एकछिनको काम हो, 5 यता लगेर घटाउनुहोस्, यसमा 3 यता लगेर घटाउने हो। सो यो हुन्छ 2x greater or equal to 17बाट 5 घट्यो 12, x greater or equal to 6। 2ले 12लाई काटिदिने हो 6 पटक। यतापट्टि सिधै एन्सर 3 यता लगेर घटाउने ग्रेटर अर इक्वल टु 4। ठिक, एकदम ध्यान दिएर सुन्नु होला, एकछिनको काम हो। यसलाई तपाईँ यसरी बुझिहाल्नुहोस्, एउटा लाइन बनाएर बुझेपछि तपाईँलाई सजिलो हुन्छ। यो रियल नम्बर लाइन हो, आर हो यो, यहाँ सेन्टरमा 0 हुन्छ भनेर बुझ्नुहोस् है। अब जस्तै एउटा हामीले निकाल्यौँ 4 निकाल्यौँ, यहाँनिर 4 कहाँनिर पर्ला? यो 0 हो, यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ, यसरी पोजिटिभ सङ्ख्याहरू यता साइडमा। सो एउटा 4 छ, 4 भन्नाले यो हो। अनि ग्रेटर अर इक्वल टु 4 को मतलब के हो? ग्रेटर अर इक्वल टु 4 को मतलब 4 या त्योभन्दा ठुलो भनेपछि पुरै आउने भयो। यसलाई भन्ने गरिन्छ x greater or equal to 4। ठिक, अब म हल्का कलर चेन्ज गरिदिन्छु, यहाँ बुझ्न सजिलो हुन्छ। अर्को छ यहाँनिर 6 छ हामीसँग, 6 भनेको यो हो। अनि ग्रेटर अर इक्वल टु 6 भन्नाले के हो? 6 या त्योभन्दा ठुलो, त 6 या त्योभन्दा ठुलो भन्नाले यो पुरै आउँछ, ग्रेटर अर इक्वल टु 6 है। त्यसो भए यो रातो र यो निलोमा साझा सङ्ख्या कुन हुन्छ या साझा सल्युसन कुन हुन्छ भनेर भनेपछि यो हुन्छ कि हुँदैन? यही त हुन्छ। यो त कसरी होला? यो त ब्लूभन्दा यता छ, ब्लूभन्दा यता र रेडभन्दा पनि यता पर्ने कमन रिजन भनेको यही हो, दुईटालाई सुट गर्ने। सो यो कमन रिजन भनेको के हो? ग्रेटर अर इक्वल टु 6 हो है। त्यसैले यसको र यसको साझा सल्युसन कुन हुन्छ? X greater or equal to 6 हुन्छ। ठिक, यसलाई सर्टकट रूपमा तपाईँ यसरी याद गर्न सक्नुहुन्छ। जस्तै एउटा नम्बर यहाँनिर 6 छ, एउटा नम्बर 4 छ, इनइक्वालिटीको साइन चाहिँ दुईटैमा सेम छ भनेपछि यसको लागि साझा सल्युसन हुन्छ यो ठुलोवाला सङ्ख्या। ग्रेटर अर इक्वल टु भएको केसमा ठुलोवाला सङ्ख्यालाई नै साझा सल्युसन भन्ने हो। So x greater or equal to 10 छ र x greater or equal to 2 छ भने यो दुईटाको साझा सल्युसन कुन हुन्छ? यो हुन्छ। लेस देनवालामा चाहिँ फेरि सानोवाला हुन्छ। जस्तै x less or equal to 10 छ र x less or equal to 2 छ भने यसको लागि साझा सल्युसन भनेको यो हुन्छ फेरि। ठिक, 9 नम्बरमा सल्भ गर्ने हो, एक्सको मान निकाल्ने, एकदम इजी छ। एक्स एक्सलाई एक साइडमा कलेक्सन गर्ने हो। सो यो हुन्छ -2x/5, यो माइनस एक्स यता आयो प्लस एक्स भयो, less or equal to -10। ठिक, एलसिएम लिनुहुन्छ। सो यो हुन्छ 5x हुन्छ, म डाइरेक्ट गरिरहेको छु, 5x हुन्छ, 5xबाट 2x घटिहाल्छ, 3x हुन्छ, upon 5 less or equal to -10 और 5ले यता मल्टिप्लाई हुन्छ, so 3x less or equal to -50 भयो क्रस मल्टिप्लाई, अनि यो 3 भागमा गइहाल्छ, so x less or equal to -50 by 3 answer हो यसको है। हेर्दाखेरि गाह्रो जस्तो हुन्छ तर केही छैन, एलसिएम लिएर गर्ने हो, एकदम इजिली आइहाल्छ है त। ओके, क्वेसन नम्बर 10, यो भिडियोको लास्ट क्वेसन। यसमा सल्भ बनिरहेछ, फेरि हामीले एक्सको भ्याल्यु निकाल्ने हो। So -7 less or equal to 3 minus 2x less or equal to 7। So सबसे पहिला यो 3 गायब गर्ने हो, सबैबाट 3 माइनस गरिदिनुहोस्। So -7 minus 3 Less or equal to 3 minus 2x minus 3 less or equal to 7 minus 3। त यो हुन्छ minus 10 less or equal to 3 3 काट्यो, minus 2x less or equal to 4। अब यहाँनिर एक्सको अगाडि नेगेटिभ नम्बर छ, हेर्नुहोस् त, यसलाई हमेसा ध्यान दिने हो, नेगेटिभलाई पोजिटिभ कसरी बनाउने, माइनस वानले गुणा गरेर, तर अहिलेको लागि सबलाई गुणा हुन्छ। सो यो माइनस टेनलाई माइनस वानले गुणा गरेपछि प्लस टेन, चिन्ह फर्काउन नबिर्सिनु होला, अनि माइनस टू एक्सलाई माइनस वानले मल्टिप्लाई प्लस टू एक्स, फेरि चिन्ह फर्काउने, फोरलाई माइनस वानले मल्टिप्लाई माइनस फोर। अब हामी टूले भाग गरिदिन्छौँ, देखाउनु पर्दैन, डाइरेक्ट लेख्न सक्नुहुन्छ। 10लाई दुईले भाग गरेपछि 5 भयो, दुई एक्सलाई दुईले भाग गरेपछि एक्स मात्र भयो, अनि चारलाई माइनस चारलाई दुईले भाग गरेपछि माइनस दुई भयो। यो तपाईँको आन्सर हो। यही आन्सरलाई हामी यसरी रिभर्स अर्डरमा पनि लेख्न सक्छौँ, माइनस टूबाट सुरु गरेर, तर त्यसको लागि इनइक्वालिटीको साइन फर्काउनुपर्छ। सो यसलाई लेख्ने अर्को तरिका minus two less or equal to x less or equal to 5, same तरिका, ठिक। A greater or equal to x greater or equal to बीलाई यदि तपाईँ बीबाट स्टार्ट गरेर लेख्न चाहनुहुन्छ भने b less or equal to x less or equal to a पनि लेख्न सकिन्छ। त्यहाँ आन्सर अप्सनमा अब जुन रहन्छ यो दुईटा मध्ये त्यसमा तपाईँले टिक लगाउने हो, ठिक छ। Okay, thank you for watching the video. Hope यसमा एक्सप्लेन गरेको सबै इक्जाम्पल र कन्सेप्ट्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next part.